उसले मलाई सफी होइन। आयो। हेलो नमस्ते, पुनः स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नयाँ ब्लगमा। आजको ब्लग चाहिँ विशेष हुनेछ, किन भन्दाखेरि चार खुट्टे जनावर हात्ती राति पनि रातभरि दुःख दिएर हामीलाई होइन सुत्न दिएको छैन। र हामीले चाहिँ विभिन्न किसिमको चाहिँ मान्छेहरू जम्मा गरेर आइडिया लगाएर ढ्याङ्ग्रो ठट्टाएर आगो बालेर हामीले चाहिँ बिहान पख 5 बजेतिर हामीले चाहिँ निकालेर हामीले पठाएको, त्यहीँ अगाडिबाट निकालेर पठाएको। अनि अहिले फेरि अलिकति अगाडि मात्रै छ अरे, यो चाहिँ हाम्रो समुदाय यहीँ अलिकति अगाडि छ अरे। सो त्यहाँनिर जाँदैछु, let's go guys है। ओके अब जान्छौँ हामी। यहाँ फेरि एउटा मेरो कान्छी साली पनि रहेछ, सी is really beautiful,
हजुर हजुर,
एकदम दामी छ। अनि उसले मलाई सफी होइन,
बड़ा हरामी।
उसले चाहिँ के हो यो चाहिँ मेरो मामाको कान्छी छोरी, एकदम प्यारो मामाको प्यारी कान्छी छोरी।
के भन्नु भन्नु त?
सी एकदम राम्री छ, क्युट छ। तपाईँहरू नपत्या तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले फेस टु फेस देखाएको छु, लजाइराखेको। ल ओके, ल यसो हेलो गरिदियो नि त मेरो दर्शकबिनलाई।
हाई।
हेलो, अनि के छ, ठिक छ?
एकदमै छैन छैन छैन, जानु हात्ती लगाउनु।
केही भन्नु छ मेरो दर्शकबिनहरूलाई? छैन? ओके, हात्ती लखाट जाँदैछु। अनि दाजुहरू चाहिँ सबै अगाडि उहाँ पुगिसकेको छ, अब म जाँदैछु। ओके let's go guys, अब सँगसँगै जाउँ है, हात्ती खेद्न जाउँ है, हात्ती खेद्न जाउँ भाइ, जाउँ है, आउनु हिँडौँ। ओके गाइस, हात्ती त्यहाँनिर पनि लगभग लगभग साथीहरूले सबैले देखा परिसकेको छ भन्छ। सो दौडिरहेछु म तपाईँहरूलाई पनि देखाउनलाई हात्ती लखट्दै। ओके गाइस, एकछिन मात्रै कुर्नुहोस्, तपाईँहरूलाई पनि हात्ती देखाउनुहोस् है। वन जङ्गलको हात्ती यति लामो लामो दारा छ होइन, त्यसको चाहिँ। ल यो बहिनी लजाएर हेर भिडियोमा देख्छ भनेर साइकल रोकेर ऊ लाजले। ल त्यसो भए अगाडिबाट देखाइदिन्छु, किन लजाएको हेर न यहाँनिर।
के नगर्नु।
अहिले यतिखेर कति बजेछ हेर्नु त, 5:30 भएको छ। घाम पनि माथि नै छ। तपाईँहरूले घाम देख्न सक्नुहुन्छ। अर्को सानो सानो हात्तीहरू यहाँ छ। अनि अर्को नानी हाई बुने, यता हेर न, हेर त्यो मलाई देखेर मस्के कि हो लजाकी हो थाहा छैन, कस्तो राम्रो देखेको।
हात्ती त्यहाँ के भन्छ?
हाई हाई,
बहुत तेज हो रहा।
कसलाई? मलाई त ड्याममै हान्थेन नि। यो राँगो तिम्रै हो?
होइन।
कसको त नि? ए तिम्रो, ए हान्छ क्या यार यो राँगोले। मोहन दाई जाल को त हात्ती मार्नलाई जाल बेजत गरेर बदल मार्नु हो। यसो गरी कराउँछ हात्ती होइन रिसाएको बेलामा। हिजो पनि हामीलाई कराएर झम्टिराखेको थियो हात्तीले। ल हेर्नु, ल ल यो वन हात्ती हो, यसले चाहिँ हिजो हामीलाई खेदेको पनि थियो बेसरी। तपाईँहरूले देख्नु भएको छ नि। ल हेर्नु, ऊ यहाँ हेर्नु, यहाँनिर छ, तपाईँले हेर्नु यहाँनिर अहिले यो केरा ढालिराखेको छ। यसले हामीलाई खेल्न पनि बेर लाग्दैन, यति लालामा दारो छ यसको। यो हात्तीहरू फेरि यस्तो हुँदो रहेछ, यो जुन उताबाट आयो, उताबाट आयो, उताबाट आयो, त्यही हो। एउटा चाहिँ त्यहाँनिर छ, एउटा अर्को यहाँनिर छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यसले चाहिँ अहिले खेद्न बेर लाउँदैन, हामीलाई यस्तो कराएर खेद्छ, भाग्नु पनि पर्ने हुन्छ। आयो भने कसो गर्नु रे, कसो गर्नु रे? ल हेर्नु ल, बाफरे, यो हात्ती फेरि यस्तो जनावर रहेछ, यसले जुन वर्षौँदेखि 2, 10, 12, 15 वर्ष अगाडि हिँडेको बाटोहरू पनि नभुल्दो रहेछ। ठ्याक्कै योभन्दा एक वर्ष अगाडि चाहिँ यो हात्ती अनि अर्को एउटा बच्चा थियो, त्यो हात्ती चाहिँ ठ्याक्कै हाम्रो मामा घरमा छेउमा आएर चाहिँ भित्तासित्ता भत्काएर त्यहाँको धानसान सबै खाएर गएको थियो। ठ्याक्कै अहिले पनि 4:30 बजे ठ्याक्कै त्यहीँ निस्केको थियो। ल हेर्नु न कति ठुलो छ यो हात्ती है, तपाईँले देख्न सक्नुहुन्छ। ए हेर्नु है, बाफरे, हेर्नु यो दारा हेर्नु कति लामो छ, सुर उठाइरहेको छ हेर्नु ल वन हात्ती। यो चाहिँ हाम्रो आफ्नै समुदायमा हो। बिहान 5:15 बजे ठ्याक्कै निस्केको थियो, उज्यालो भइसकेर निस्केको थियो। अनि उज्यालो भइसकेपछि हामीले चाहिँ पक्कै नै समुदायमा छ भन्ने गेस गरेको थियो। लगभग 7 बजीतिर त यो देखा पर्छ भन्थ्यो, तर अलि अगाडि नै देखा पऱ्यो। ल हेर्नु, रिसाएर बसिरहेको छ हात्ती। यसलाई केही गरेन भने फेरि चलाएन भने जिस्काएन भने यसले केही पनि गर्दैन। ल हेर्नु केरा ढालेको। ल ए भागे, ए भाइ भागे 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 भागे, हेर्नु यसले हामीलाई चाहिँ झम्टिन खोजिरहेछ, अट्याक गर्न खोजिरहेछ।
तर हामी लगभग ल हेर्नु आयो आयो, हेर्नु आयो आयो, हेर्नु आइरहेको छ, हेर्नु।
आइज माथि, आइज आइज माथि, आइज साला, आइज माथि, आइज।
यो चाहिँ हात्तीसँग जुत्तो भनेर तयार भएको। ए आइस, आयो आयो आयो, खेद्यो खेद्यो। यसले चाहिँ हात्तीलाई बोलाइरहेको छ। बाफरे, एकछिन त हामीलाई खेदे, लगभग लगभग 100 हात जति चाहिँ हामीलाई यसले खेदे, तर हामीलाई चाहिँ भेट्दैन यसले, योभन्दा छिटो दौडिन्छ। एकछिन त मेरो सातो पनि गयो है। ए अहिले चाहिँ भित्र गयो है, अब भित्र गयो, भित्र गयो। अब यो एउटा चाहिँ उहाँ बसेर हेरिरहेको छु, उहाँ बसेर हेरिरहेको छु। भाइ छोड त, ए यहाँ बसेर हेरिरहेको छु एउटा चाहिँ। अब यसले रिसले केराहरू ढाल्छ अरे नि यहाँनिर। ओ केराहरू ढालिरहेछ। ए छोडिदिएको सरोज, नगर त्यसो नगर, छोडिदियो। एउटा चाहिँ पूर्वतिर गयो। आज यसले लगभग लगभग फेरि रातभरि सुत्नु दिँदैन है, एकदम जागो बस्नुपर्ने हुन्छ। पहिला चाहिँ बाढी पहिरोको डर हुन्थ्यो, अहिले त हात्तीको डर पो हुन थाल्यो। एकछिन त एकदम साथै गयो है मलाई दौडिने खेद्ने बेलामा, सब भागेर यहाँ रोडमा आएको थियो। अघि त उहीँ सबैजना भित्र थियो, सब भागेर यहाँ अहिले रोडमा आइपुगेको छ। अन्त जग्गाले यही भाइहरूले फर्स्ट सुरुमा भने मान्छे नि अल्गो है, छिटो पनि छ। यहाँ दिदी पनि हेर्नु आउनु भएको छ हात्तीलाई, यहाँ आमा पनि आउनु भएको छ। आमा तपाईँ हजुर यहाँ नबसिस्यो, हात्तीले ख्यारिस्यो, बटारिस्यो, पछारिस्यो, भुतुक्कै सास गइस्यो है, नबसिस्यो गइस्यो है,
शाबाश बेटा।
है आमा गइस्यो। त्यही भएर कोही पनि नबसिस्यो। दिदी हजुर पनि नबसिस्यो, गइस्यो, ढोकासोका लगाएर चुकुल लगाएर बसिस्यो घरभित्र। हात्ती भगाउनेले मन्त्र लाउँदैछ, हेरौँ यसको मन्त्र कतिसम्म काम गर्छ। यो चाहिँ बनझाँक्री हाम्रो यो गाउँको अलिक फटाफटा छ, त्यही पनि यसले चाहिँ पुरै वनको वनको सबै जन्तुहरूलाई चाहिँ सबै आफ्नो अन्डरमा लिन्छु, भगाउँछु, मेरो आफ्नो शक्ति छ भनेर चाहिँ यसले होइन हामीलाई च्यालेन्ज गरेको भएर हामी अहिले भिडियो सुट गरेको हिँड्नेछौँ।
अनि भाग्नु
अहिले खेद्यो भने चाहिँ फेरि भाग्नु चाहिँ पर्छ। कहाँ पुग्यो खोइ, कहाँ पुग्यो हात्ती? ल यसको मन्त्रले काम गरेछ भाइ, सन्तोष भाइ यता हेर्दै, ओइ तेरो मन्त्रले काम गरे जस्तो छ। ल फेरि यतातिर कराउँदैछ केटाहरू, अहिले भाग्छ फेरि, यस्तो भाग्छ यिनीहरू। झन् झन् कता छ खोइ, गयो होला अहिले त है। यसमा लुकेर बस्नु सक्छ है, यो केरा घारीमा लुकेर बस्नु सक्छ है। ए नचढ त बाउ, भाग्न सक्दैन, झर त। एउटा त अघि नै गएको थियो। बुढा छिडिसक्यो कि गइसक्यो? हाँ होइन के अहिले भर्खर गएको, कता गयो? टिपको जरामा छ? ए कडा खाने त्यहाँनिर है। ल टिपको जरामा छ अरे अगाडि।
रेकर्डिङ गर्न मैले
गाह्रो छ है, गाह्रो छ। म चाहिँ के भन्न चाहन्छु भने यही भिडियो मार्फत है, यो भिडियो चाहिँ म लगभग लगभग भोलि अपलोड गर्छु एडिट गरेर। यही भिडियो मार्फत चाहिँ हाम्रो चाहिँ बागमती नगरका चाहिँ राजघाटवासीहरू सबलाई चाहिँ सतर्क रहनलाई चाहिँ म आग्रह गर्छु है। वन हात्ती चाहिँ आएको छ, अलि ध्यान दिएर चाहिँ। ए सातो नल्याउनु यार, छ्या यो भाइ खत्तम रहेछ यार, मेरो सातो गयो यार, झन्डै मुटु बाहिर निस्केको यार, त्यसो नगर न यार।
गइस्यो।
म चाहिँ त्यही भन्न चाहन्छु, होइन अलर्ट रहनुहोस् है हाम्रो राजघाटवासीहरू सबैजना। वन हात्ती आइसकेको छ है, प्रत्येक वर्ष आउँछ है, योभन्दा अगाडि पनि दुईचोटि आइसक्यो है, दुईचोटि आइसक्यो, यहाँ देखिरहेको छ। ए सन्तोष, ओइ ओइ, यसले सुने खाएन, यहाँ हात्ती आइसकेको छ। रुखैमा छ? ए रुख त धेरै पर गयो नि त, त्यति भन्नु त्यति हामीले त के भेट्नै सक्दैन नि। उयो रुख पनि यो झ्याप्प रुख पनि हो। हो अँ देखाएको छैन, यही रुखमुनि छ है गाइस, यही रुखमुनि छ। उताबाट भाइले पनि देखिसकेको छ। ए पूर्ण अगाडि नजाई, पूर्वै जाँदैछ, पूर्वै जाँदैछ, दुइटै गयो। है त चाहिँ कति भागेको भागेछ त, पसिना पसिना भइसक्यो दौडिँदा दौडिँदा। ओके गाइस, अब चाहिँ हाम्रो यहाँ बनझाक्रीको मन्त्रले काम गरिसकेको छ। बनझाक्री ऊ अगाडि छ थाल फट्टाउने, त्यो बनझाक्रीकोले चाहिँ मन्त्रले काम गरिसकेको छ। हात्तीलाई चाहिँ अगाडि अगाडि धेरै अगाडि पूर्वतिर खेदिसकेको छ। सो अब हामी चाहिँ घर जान्छौँ, तर एकछिनपछिमा फेरि निस्किहाल्छ बाहिर है, फेरि निस्किन्छ, दुःख दिन्छ। तर अलिकति बस्दाखेरि चाहिँ एकदम सतर्क भएर बस्नुपर्छ है गाइस। ल न राति गाइस, राति चाहिँ हात्तीले त्यहाँनिर सबै मकै झुटाइराखेको थियो, त्यो सबै मकै चाहिँ खाएर त्यसपछि यहाँनिर पनि मकै दुई चारवटा खाएर अनि त्यसपछि हेर्नु यो सबै खाली गरेको सबै हात्तीले खाएको है। यो हात्तीले खाएको सबै, यो हात्तीले चाहिँ यसरी खाँदो रहेछ कि फेरि पुरै जिउ खुट्टाले कुल्चिँदो रहेछ, यसरी खुट्टाले है, यसरी खुट्टाले कुल्चिने जरा, अनि यसो सुँडोले चाहिँ टुप्पा त्याच तानेर अनि बेसरी आफ्नो खुट्टामा पछार्दो रहेछ, अनि सब धुलो झारेर खाँदो रहेछ। त्यसपछि हामी चाहिँ यो माथि बसेर चाहिँ हात्ती यहाँ धान सबै खाइसक्यो भनेर भगाउनको लागि भनेर यो माथि बसेर चाहिँ थाल थट्टाउँदाखेरि हामीलाई चाहिँ लगभग एट्याक गरेर हेर्नु यो बाटो चाहिँ दौडेर गएर ऊ त्यहाँसम्म ल त्यो छेउमा पुगेको एट्याक गर्नलाई त्यहाँबाट। त्यसपछि हामीले थाल थट्टाउनु छोड्यो, अनि त्यसपछि फेरि फर्केर आएर यताबाट खाएर निस्केर गएको। हेर्नु यसरी हामीलाई चाहिँ खेदेर गएको थियो, यहाँदेखि यही बाटो खेदेर गएको थियो, हेर्नु यही बाटो यसरी खेदेर हामीले यसरी खेदेर यहाँसम्म आएको। ल हेर्नु यहाँसम्म आएको, यहाँ बिल्डिङ छ, हामी चाहिँ यो माथि थियो, यो माथि बसेर चाहिँ थाल ठट्टाउँदाखेरि हामीलाई चाहिँ त्यसरी खेदेको थियो हात्तीले, त्यसरी खेदेको थियो। त्यही भएर यो हात्ती चाहिँ वन हात्ती एकदम एउटा चाहिँ एकदम फेरि एउटा मात्रै छ डेन्जर, अर्को चाहिँ छैन है। फेरि योभन्दा ठ्याक्कै एक वर्ष पहिले यहीँनिर नै हो, यहीँनिर नै आएर यहाँनिर सबै धान खाएर अनि त्यो भित्ता चाहिँ, त्यो भित्ता हाम्रो मामाको घर हो, त्यो भित्ता चाहिँ पुरै भत्काइदिएको थियो त्यतिखेर पनि हात्तीले। फेरि दोस्रो पटक पनि पश्चिम गइसकेपछि फेरि फर्केर यही बाटो आएको थियो, यही बाटो आएर पूर्व लाग्यो। अहिले फेरि ठ्याक्कै एक वर्षपछि यही बाटो आएको छ। एक वर्ष भन्नुले ठ्याक्कै चाहिँ 11 महिना, यो एक महिनामा चाहिँ धान काटेर सक्छ। यहाँ धान काटेर राखेको थियो, धान सबै खाइदिएको थियो। अनि फेरि त्यहाँनिर मेरो भाइ थियो, साइला भाइ, त्यहीँ छेउमा बसेर नेट चलाइराखेको थियो। भाइले देखेर अनि त्यो भित्र सुत्नु भएको चाहिँ मामा माइजू बहिनीहरू सबलाई उठाएर अनि त्यसपछि आफ्नो उतातिर यो मामा साइला मामा घर, योभन्दा उतापट्टि मेरो घर छ, त्यतातिर सिफ्ट गरिदिए। गरिसकेपछि अनि त्यसपछि मामाहरूको ज्यान बाँच्यो, होइन भने त्यतिखेर धनको क्षति मात्र पनि मान्छेको पनि क्षति पुग्थ्यो है। त्यही नै हो गाइस। ओके गाइस, यति नै आजको भ्लग। Thank you for watching है। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको यहाँबाट सम्पूर्णलाई धेरै धेरै धन्यवादका साथ फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अब छुट्टिन चाहे। Bye bye guys, bye bye.